तपाईहरुले अहिलेसम्म फेसबुकको रिल र युट्युबको लागि जुन सर्ट भिडियो कुन एप्सबाट कुन एप्स मार्फत एडिटिङ गरिरहनु भएको छ, म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गइरहेको छु। तपाईले भिडियो प्ले गर्दै गर्दा लास्टमा यस्तो खालको वाटरमार्क सो हुनेछ, यानि कि तपाईले भिडियो एडिटिङ गर्दै गर्दा एडिटिङ गरिसकेपछि फिनिस भइसकेपछि यस्तो खालको जुन साइडमा जुन वाटरमार्क सो हुनेछ र त्यो वाटरमार्कले गर्दा भन्दा तपाईलाई धेरै प्रब्लम आउन सक्छ। यानि कि तपाईको युट्युब च्यानलमा त्यो वाटरमार्कले गर्दा भन्दा कपिराइट स्ट्राइक यस्तो खालको समस्या आउन सक्छ, जसले गर्दा तपाईको युट्युब च्यानल जुन मोनिटाइज अप्लाई गर्दा त्यहाँनिर रिजेक्ट हुन सक्छ। आज म तपाईलाई सही तरिकाले जुन विदाउट वाटरमार्क बिना नै कसरी भिडियो एडिटिङ गर्न सकिन्छ, जुन सर्ट भिडियो फेसबुकको लागि र युट्युबको लागि सही तरिकाले कसरी भिडियो एडिटिङ गर्न सकिन्छ, आज म तपाईलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि अहिलेसम्म भिडियो एडिटिङ गरिरहनु भएको छ, तपाईले एडिटिङ गर्दै गर्दा त्यहाँनिर वाटरमार्क सो भइरहेको छ, तपाईहरुले प्रब्लम भइरहेको छ, भण्डा देखिने खालको भइरहेको छ भने सही तरिकाले त्यसलाई कसरी एडिटिङ गर्न सकिन्छ भन्ने बारेमा र तपाईले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। सो तपाईहरुले भिडियो एडिटिङ गर्दै गर्दा हामीले एकदमै राम्रो प्रोफेसनल देखिने खालको बनाउनु पर्ने हुन्छ र हामीले बनाउँदै गर्दा हामीलाई यति कुरा थाहा हुँदैन कि जुन वाटरमार्क सो भइरहेको हुन्छ त्यो वाटरमार्क सो भएको कारणले हामीलाई कस्तो खालको प्रभाव आउन सक्छ, हाम्रो युट्युब च्यानलमा कस्तो खालको चाहिँ समस्या निम्त आउँछ, त्यो तपाईहरुलाई थाहा हुँदैन। त्यो प्रकारले त्यो जुन वाटरमार्क सो भयो भने तपाईको युट्युब च्यानलमा मैले भनेपछि कपिराइट स्ट्राइक, जुन तपाईको युट्युब च्यानलमा जुन कपिराइट आउन सक्छ, यस्ता खालका समस्याहरू निम्त्याउन सक्छ, त्योबाट त्यो डलडलबाट त्यो समस्याबाट बच्नको लागि त्यो सही तरिकाले प्रोपर तरिकाले हामीले कसरी एडिटिङ गर्न सकिन्छ म तपाईहरुलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिन्छु। तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईले भिडियोलाई मिस गरी हेर्नुभयो भने, तपाईले स्किप गरी हेर्नुभयो भने कहाँनिर के गरिएको, कुन चाहिँ सेटिङ मिलाएको, कुन चाहिँ सेटिङ गरिएको, कुन चाहिँ कहाँनिर कसरी कट गरिएको त्यो तपाईलाई थाहा हुँदैन। त्यही भएर तपाईले भिडियोलाई मिस नगरी अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई सम्पूर्ण कुरा कसरी यसलाई सही तरिकाले एडिटिङ गर्न सकिन्छ त्यसको लागि म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गएको छु। हामीले आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो अपलोड गर्दा र अपलोड गर्नुभन्दा पहिले हामीले सही तरिकाले एडिटिङ गर्नुपर्ने हुन्छ र त्यसको लागि जुन कसरी सही तरिकाले एडिटिङ गर्न सकिन्छ त्यसको लागि म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। म तपाईलाई एउटा भिडियो सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा भिडियो बनाएको थिएँ, यहाँनिर प्ले भइरहेको छ। अब लास्टमा प्ले हुँदै गर्दा लास्टमा कस्तो खालको वाटरमार्क सो हुनेछ त्यो तपाईलाई यहाँनिर सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा प्ले भइसकेपछि कस्तो खालको वाटरमार्क सो हुनेछ भने यहाँनिर देख्न सक्नुहुन्छ video or photo is delete or move in your device recover in your album भनेर लेखेको छ हैन। यस्तो खालको चाहिँ तपाईको जुन लास्टमा प्ले भएपछि लास्टमा इन्डमा यस्तो खालको वाटरमार्क सो हुनेछ। यो हटाउनेदेखि लिएर भिडियो एडिटिङ कसरी गर्न सकिन्छ, सही तरिकाले कसरी हामीले प्रोपर तरिकाले मिलाएर राख्न सकिन्छ त्यो पनि जानकारी पाउन सक्नुहुन्छ। आज म तपाईलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिन्छु। त्यसको लागि म सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो क्यापकट देख्न सक्नुहुन्छ। यसलाई तपाईले हैन प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। जब तपाईहरु जानुपर्ने छ सर्चमा जानुहोला, सर्चमा गइसकेपछि यहाँनिर CAP CapCut CUT cut यहाँनिर टाइप गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यसलाई अलरेडी नै इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यहाँनिरदेखि तपाईले डाइरेक्ट ओपन पनि गर्न सक्नुहुन्छ र तपाईहरु मोबाइलको स्क्रिनमा जान सक्नुहुन्छ। मेरो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मेरो मोबाइलको स्क्रिनमा यहाँनिर आइसकेको छ इन्स्टल भएर। तपाईहरुले पनि इन्स्टल गर्नुभएको छ होला। यदि तपाईहरुले फर्स्टचोटि यसलाई युज गर्दै हुनुहुन्छ भने यसलाई कसरी युज गर्न सकिन्छ, कसरी हामीले त्यसको एस्पेक्ट रेसियो, त्यसको रेसियो चाहिँ त्यसको साइज चाहिँ कति हो त्यो पनि जानकारी पाउन सक्नुहुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई एकचोटि टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले सबभन्दा ख्याल गर्ने भनेको यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले यहाँनिर सम्पूर्ण यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीहरू जानुपर्ने हुन्छ न्यू प्रोजेक्ट भनेर लेखेको छ, एड यानि कि प्लस बटन, यसमा टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भिडियो हैन जुन फोटोबाट बनाउँदै हुनुहुन्छ कि तपाईले हैन जुन तपाईले एउटा ट्याक्क लाएर खिच्नु भएको छ त्यो भिडियो नै बनाउनु भएको छ त्यो तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले म तपाईलाई यहाँनिर एउटा भिडियो एडिटिङ गरेर सिकाउँदैछु जुन सर्ट भिडियोको लागि। जस्ट सिम्पली मैले यहाँनिर एकचोटि एउटालाई टच गर्नुपर्ने हुन्छ, यसलाई एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो एउटा सर्ट भिडियोको लागि एउटा जुन युट्युबको लागि जुन युट्युब होस् प्लस हैन फेसबुकको लागि रिल होस् त्यो मैले यहाँनिर राखेको छु। यसलाई सही तरिकाले कसरी एडिटिङ गर्न सकिन्छ त्यो जानकारी दिन गएको छु। यहाँनिर एकचोटि सेलेक्ट गरिसकेपछि अब हामीले यहाँनिर टच गर्नुपर्ने हुन्छ, एडमा टच गर्नुहोला र एडमा टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। जुन एड बटनमा टच गरिसकेपछि यस्तो खालको पेज खुलेर आउनेछ र त्यसपछि अब हामीहरू प्ले गर्नुपर्ने हुन्छ हैन। प्ले गरिसकेपछि अब तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र प्ले गर्नुभन्दा पहिले हामीले साइज सेलेक्ट गर्नुपर्ने हुन्छ। एस्पेक्ट रेसियो भनेर लेखेको छ हैन, यो एस्पेक्ट रेसियो छ, यसमा टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ ओरिजिनल रहेको छ। अब हामीले साइज चेन्ज गर्नुपर्ने हुन्छ। जुन टिकटकको लागि हैन, जुन फेसबुकको लागि, जुन युट्युबको लागि सर्ट यानि कि सर्ट भिडियो तपाईँले अपलोड गर्दै हुनुहुन्छ, तपाईँले एडिटिङ गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले यसलाई टच गर्नुपर्ने हुन्छ हैन। जस्ट सिम्पली यसमा टच गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ 9:16 चाहिँ यसको एस्पेक्ट रेसियो, यसको चाहिँ सही साइज चाहिँ यही रहेको छ। टिकटकको लागि, जुन फेसबुकको लागि र युट्युबको लागि सर्ट भिडियो एस्पेक्ट रेसियो भनेको चाहिँ 9:16 रहेको छ। यदि तपाईँले युट्युबको लागि तपाईँले भिडियो एडिटिङ गर्दै हुनुहुन्छ भने 9:16 चाहिँ यसको एस्पेक्ट रेसियो रहेको छ। अब हामीले जुन अब अहिले चाहिँ हैन युट्युबको लागि चाहिँ सर्ट भिडियो कसरी विदाउट वाटरमार्क बिना हामीले कसरी एडिटिङ गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिँदैछु। यो जुन लङ भिडियोको लागि चाहिँ म फेरि पनि अर्को भिडियोमा चाहिँ ल्याउनेछु बनाएर, तपाईँले भिडियोलाई हेर्दै गर्नुहोला। अब म यहाँनिर देख्न सक्नुहुन्छ हैन, मैले चाहिँ जुन एस्पेक्ट रेसियो मैले चाहिँ यसलाई सेलेक्ट गरेको छु 9:16लाई, तपाईँले पनि सेलेक्ट गर्नुहोला। म भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने, तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र सेयर चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अब हामीले यो एस्पेक्ट रेसियो सेलेक्ट गरिसकेपछि अब तलपट्टि देख्न सक्नुहुन्छ यो राइट चिन्हमा चाहिँ एकचोटि टच गरिदिनु होला। राइट चिन्हमा टच गरिसकेपछि अब हामीले प्ले गर्नुपर्ने हुन्छ, एकचोटि प्ले गरिदिनु होला। र प्ले गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बिचबिचमा अब तपाईँले बोलेका शब्दहरू कुनै नराम्रो हुनसक्छ, यानि कि त्यहाँनिर डबल बोलेको हुनसक्छ, म म म यस्तो खालको डबल बोलेकोले कसरी कटिङ गर्न सकिन्छ। तपाईँले यहाँनिर प्ले गर्दै जाने होइन, र प्ले गर्दै गर्दा कहाँनिर चाहिँ नराम्रो रहेको छ ट्याक्कै यसरी टच गर्ने र टच गरिसकेपछि अब तपाईँले होइन एकचोटि टच गर्नुपर्ने हुन्छ यो भिडियोलाई, यसलाई टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्छौँ यस्तो खालको पेज खोलेर आउनेछ। अब तलपट्टि देख्न सक्नुहुन्छ स्प्लिट भनेर लेखेको छ, अब यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ होइन, एकचोटि टच गर्नु। यहाँनिर देख्छौँ यो कट भइसकेको छ। अब यहाँनिरदेखि कट भइसकेपछि अब कहाँनिरदेखि यहाँनिरदेखि कहाँसम्म चाहिँ नराम्रो रहेको छ, अब प्ले गर्नुपर्ने हुन्छ। यहाँनिर प्ले गरिदिनु होला, यहाँनिर टच गरेँ, अब यहाँदेखि यहाँसम्म चाहिँ नराम्रो रहेको छ। अब ट्याक्कै त्यसलाई होइन फेरि पनि यहाँनिर स्प्लिट भनेर लेखेको छ, यसमा टच गर्ने होइन, यसले टच गर्ने। टच गरिसकेपछि अब जुन नराम्रो भएको छ त्यसलाई त डिलिट गरेर फाल्नुपर्ने हुन्छ, त्यसलाई त हटाउनु पर्ने हुन्छ। त्यसको लागि अब तपाईँले यसलाई बिचको भागलाई यसो टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्नु डिलिट भनेर लेखेको छ होइन, यो डिलिटलाई एकचोटि टच गरिदिनु होला। यहाँनिर देख्छौँ एकचोटि टच गर्नु होला र टच गरिसकेपछि यहाँनिर देख्छौँ डिलिट भइसकेको छ मजाले होइन। अब हामीले फेरि पनि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्नुहुन्छ स्टार्ट भइसक्यो, जुन नराम्रो जुन नदेखिने होइन भनौँ न होइन, जुन डबल बोलिएको छ जहाँनिर हामीले फालो फालो लाग्ने होइन, कहाँनिर भड्डा भइरहेको त्यस्तो चाहिँ हामीले डिलिट गरिसकेको छौँ। फेरि पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ, बिचबिचमा जुन नराम्रो छन् त्यसलाई कट गरेर फाल्न सक्नुहुन्छ होइन, लङ भिडियोलाई सर्ट भिडियो बनाउन सक्नुहुन्छ। अब प्ले गरिसकेपछि प्ले गर्नुहोला र कहाँदेखि फेरि पनि नराम्रो छ त्यसलाई तपाईँले होइन जुन यो भिडियोलाई टच गरेर तपाईँले लेफ्ट राइट यसरी सार्न सक्नुहुन्छ, यसरी तपाईँले लेफ्ट राइट तपाईँले स्लाइड गर्न सक्नुहुन्छ। कहाँदेखि प्ले गर्नुपर्ने हो त्योदेखि तपाईँले गर्न सक्नुहुन्छ। मैले यहाँदेखि गरेँ र प्ले गरिसकेपछि होइन अब यहाँनिर देख्नुहुन्छ यो चाहिँ यहाँनिरसम्म चाहिँ आएको थियो। अब यहाँनिरदेखि चाहिँ मेरो नराम्रो लाग्यो अरे होइन। अब यसलाई जुन अब एकचोटि टच गरेँ भिडियोलाई, अब स्प्लिट लेखेको छ यसमा टच गरेँ र टच गरिसकेपछि फेरि पनि प्ले गर्नुपर्ने हुन्छ। प्ले गरिसकेपछि अब कहाँनिरसम्म यहाँनिरदेखि कहाँसम्म चाहिँ नराम्रो रहेको छ त है। अब यहाँनिर देख्छु यतिदेखि मैले स्टप गरेँ र स्टप गरिसकेपछि तल स्प्लिट देख्न सक्नुहुन्छ, यसमा टच गरेँ र टच गरिसकेपछि जुन यो त कटेर जाँदैन, हामीले डिलिट गर्नको लागि त रेडी गरेर राखेका छौँ। त्यो भएको कारणले जुन त हामीले त्यसलाई हटाउनु पर्यो त्यसलाई टच गर्नुपर्ने हुन्छ। यसलाई टच गरेँ, टच गरेपछि यसरी डिलिट गरेँ, डिलिटमा टच गरेँ, टच गरेपछि यहाँनिर देख्नुहुन्छ जुन एउटा कट दुईवटा कट भइसकेको छ। यो चाहिँ सही तरिकाले हामीले एडिटिङ गर्न सफल भएका छौँ। अब म तपाईँलाई यहाँनिर सम्पूर्ण कुरा तलका देख्न सक्नुहुन्छ। यसलाई हामीले कसरी युज गर्न सकिन्छ यिन किबोर्डहरूलाई त्यो पनि जानकारी दिन्छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब यहाँनिर यो अडियो भनेर लेखेको छ नि, यो अडियोमा एकचोटि टच गर्नुहोला। अडियोमा टच गरिसकेपछि यहाँनिर साउन्डमा टच गर्नुहोला र साउन्डमा टच गरिसकेपछि यहाँनिर तपाईँले विभिन्न यहाँनिर साउन्डहरू देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न साउन्डहरू देख्न सक्नुहुन्छ होइन। तपाईँले विभिन्न म्युजिक पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ एड गर्न चाहन्न, यदि तपाईँले एड गर्न चाहनुहुन्छ तपाईँले एड गर्नुहोला।
त्यसपछि लिएर अब यहाँनिर ब्रान्ड म्युजिक पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि लिएर अन्य यहाँनिर सेक्सनहरू पनि रहेका छन्। साउन्ड एफेक्ट्स भनेर लेखेको छ हैन, तपाईँले जुन अब कमेडियन खालको बनाउन चाहनुहुन्छ भने त्यसको लागि पनि यहाँनिर देख्न सक्नुहुन्छ, यो लोल भनेर देख्न सक्नुहुन्छ, यस्तो खालको म्युजिक रहेको छ हैन, हाँस्ने एकदमै म्युजिक खालको रहेको छ। यदि तपाईँले यहाँनिरदेखिबाट नै तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँले राख्नुहोला। त्यसपछि लिएर तपाईँले अन्य यहाँनिर म्युजिकहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर यसो ट्रान्जेक्सन भनेर लेखेको छ, होनर, यसमा टच गर्नुहोला हैन। यो टच गरेपछि यस्ता खालको म्युजिक आउँछन्, तपाईँले जुन म्युजिक सही लाग्छ त्यसलाई सेलेक्ट गरेर तपाईँले एड गर्न सक्नुहुन्छ। एड कसरी गर्ने, यहाँनिर देख्न सक्नुहुन्छ यो प्लस बटन रहेको छ, यसमा टच गर्नुहोला र टच गरिसकेपछि यो राइट चिन्हमा एकचोटि टच गर्नुहोला, यहाँनिर डाइरेक्ट तपाईँको म्युजिक एड भइहाल्छ। त्यसपछि लिएर अब तपाईँले होइन डाइरेक्ट यसमा जुन भिडियोमा तपाईँले त्यसलाई जुन भिडियोलाई म्युट राखेर तपाईँले आफ्नो भोइस पनि राख्न सक्नुहुन्छ। कसरी, यहाँनिर देख्न सक्नुहुन्छ, यो तपाईँले यहाँनिर रेकर्ड भनेर लेखेको छ, यसमा टच गरिदिनु होला र टच गरिसकेपछि फेरि पनि यसमा टच गर्नुहोला र टच गरिसकेपछि ओन्ली this time भनेर लेखेको छ। अब तपाईँ यहाँनिर एकचोटि टच गरेर बोल्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 1 2 1 स्टार्ट, यहाँनिर बोलिदिनु होला। बोलिसकेपछि तपाईँले स्टप गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ स्टप गरिदिनु, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर योदेखि यहाँसम्म चाहिँ तपाईँले जुन बोलेको शब्द छ त्यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। फेरि पनि यसलाई तपाईँले डिलिट गरेर पनि हटाउन सक्नुहुन्छ। यसमा टच गर्नुहोला, डिलिट आएको छ, यसलाई टच गरेर हटाइदिन सक्नुहुन्छ। फेरि पनि अब ब्याक आउनुपर्ने हुन्छ, अन्य सेक्सनहरू रहेका छन्, यसमा टच गरिदिनु होला होइन। यसमा टच गरिसकेपछि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट, यानि कि तपाईँले अगाडिपट्टि लेख्न पनि सक्नुहुन्छ। कसरी, अब यो टेक्स्ट भनेर लेखेको छ होइन, यसमा टच गरिदिनु होला। टच गरिसकेपछि यहाँनिर एड टेक्स्ट भनेर लेखेको छ, यसमा टच गरिदिनु होला। अब तपाईँले के लेख्न चाहनुहुन्छ होइन, अब तपाईँले यो प्लेसको ठाउँ भन्न चाहनुहुन्छ कि होइन, कुनै अब के हुन्छ नि लोकेसन, त्यो पनि लेख्न चाहनुहुन्छ कि तपाईँले लेख्न सक्नुहुन्छ होइन। यो चाहिँ अब रुकुम, RUKUM Rukum coat, यो चाहिँ मैले यहाँनिर राख्न चाहेँ। राखिसकेपछि राइट चिन्हमा एकचोटि टच गरेर यसलाई कसरी राख्न सकिन्छ यसरी तपाईँले राख्नुहोला। त्यसपछि लिएर स्टाइल पनि तपाईँले यो फन्टको स्टाइल पनि बनाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ स्टाइल भनेर लेखेको छ, यसमा टच गरिदिनु होला। यस्तो खालको स्टाइल राख्न चाहनुहुन्छ कि यस्तो खालको स्टाइल राख्न चाहनुहुन्छ कि जुन यहाँनिर देख्नु यो प्रो छ भनेर लेखेको छ, यो प्रोमा चाहिँ तपाईँले सेलेक्ट नगर्नुहोला। यो प्रोमा सेलेक्ट गर्नुभयो भने त्यहाँनिर तपाईँको एडिटिङमा प्रब्लम आउन सक्छ, यानि कि तपाईँको पैसा कटिङ हुनसक्छ। यानि कि यो पैसाबाट हामीले युज गर्ने हो, जुन हामीले फ्री कसरी युज गर्न सकिन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यिनी फ्रीहरू हुन्, यिन चाहिँ जुन प्रो लेखेका छन् सबै यहाँनिर यो चाहिँ पैसा लाग्ने गर्दछ भने अब तपाईँले फ्रीमा युज गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यसलाई टच गर्नुपर्ने, जुन प्रो लेखेको छैन त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँले बनाउन सक्नुहुन्छ। अन्य सेक्सनहरू पनि रहेका होलान् होइन, यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले एकचोटि टच गरेँ, टच गरिसकेपछि यस्तो खालको कलर आइसक्यो। राइट चिन्हमा टच गरिदिनु होला। राइट चिन्हमा टच गरिसकेपछि टेक्स्ट टु स्पेस भनेर लेखेको छ, यसमा तपाईँले टच गरेर तपाईँले होइन स्पेसहरू राख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कस्तो खालको तपाईँले यहाँनिर राख्न चाहनुहुन्छ। यहाँनिर पुरै प्रोहरू आएका छन् भने इङ्ग्लिसमा यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ होइन। यहाँनिर लोडिङ भइरहेको छ। अब राइट चिन्हमा टच गरिदिनु होला र राइट चिन्हमा टच गरिसकेपछि थोरै यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले अटो स्प्लिट पनि राख्न सक्नुहुन्छ, एनिमेसन पनि राख्न सक्नुहुन्छ, यो अक्षरको एनिमेसन पनि राख्न सक्नुहुन्छ। कसरी, यहाँनिर देख्छु मैले टच गरेँ र टच गरिसकेपछि यस्तो खालको एनिमेसन राख्न चाहनुहुन्छ भने मैले एकचोटि टच गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ। हो, यस्तो खालको एनिमेसन राख्न एकदमै जरुरी रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँले प्रोमा टच गर्नुभयो भने होइन, तपाईँले प्रोमा टच गर्नुभयो भने यस्तो खालको एकदमै राम्रो आउँछ, देखिने खालको एकदम प्रोफेसनल देख्ने खालको आउँछ। तर तपाईँले त्यहाँनिर एडिटिङ गर्दा यानि कि लास्टमा होइन तपाईँले जाँदा एकदमै प्रब्लम आउँछ। त्यो भएको कारणले तपाईँले यस्तो खालको प्रोहरू तपाईँले सेलेक्ट नगर्नु होला। तपाईँले यहाँनिर देख्छ यस्तो खालको पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, यस्तो खालको आउँछ होइन। अब मैले यस्तो खालको सेलेक्ट गरेँ, अब एकचोटि टच गरिदिनु, यहाँनिर देख्छु यस्तो खालको एकदमै प्रोफेसनल देखिने खालको भइरहेको छ। अब तपाईँले होइन फेरि पनि अब राइट साइडतिर आउन सक्नुहुन्छ, तपाईँले डबल लेयर पनि गर्न सक्नुहुन्छ, डुप्लिकेट पनि गर्न सक्नुहुन्छ, यसै भिडियोलाई डबल पनि गर्न सक्नुहुन्छ होइन। अब यसलाई एक डबल गर्न चाह्यो भने यहाँनिर यसो टच गरेँ, टच गरिसकेपछि यहाँनिर डबल आउनेछ, त्यो भएर त्यो डबल त्यति ठिक लाग्दैन, त्यो भएको कारणले यसलाई हटाइदिइहालौँ। र हटिसकेपछि अब हामीले अब यहाँनिर जानुपर्ने हुन्छ होइन। थोरै अब तपाईँले ब्याक आउनुपर्ने हुन्छ। ब्याक आइसकेपछि अब एस्पेक्ट रेसियो भइसक्यो, फिल्टर पनि हामीले गर्नुपर्ने हुन्छ। फिल्टरमा अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले एडजस्टमा जानुहोला, भिडियो क्वालिटीमा यस्तो त्यसो खास चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन। अब स्टिकर पनि तपाईँले लगाउन सक्नुहुन्छ, यस्तो खालको स्टिकर मैले सेलेक्ट गरेर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँले स्टिकर लगाउन सक्नुहुन्छ। त्यसपछि लिएर यस्तो खालको पनि लगाउन सक्नुहुन्छ होइन। अब यस्तो खालको जुनसुकै स्टिकर पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न स्टिकरहरू रहेका छन्। अब त्यसपछि लिएर अब म अर्को तपाईँलाई जानकारी दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ बेसिक भनेर यो त्यति खासै काम छैन होइन, जुन इम्पोर्टेन्ट चिज चाहिँ त्यो चाहिँ म तपाईँलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँले होइन ड्र यानि कि तपाईँले यहाँनिर ड्र पनि गर्न सक्नुहुन्छ कसरी होइन, यहाँनिर देख्छु मैले भनिसकेँ प्रोमा नजानु होला, यसमा टच गर्नु होला र कुनै चिज मेट्नु छ भने यसरी तपाईँले मेट्न सक्नुहुन्छ होइन, जुन भाग नदेखाउने खालको होइन। यदि तपाईँले टेक्नोलोजीको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ काम लाग्ने गर्दछ। यो जुन सर्ट भिडियोको लागि युट्युबको लागि कुनै काम छैन, त्यो भएर यसलाई हटाउनु पर्ने हुन्छ। यो चाहिँ भयो जुन तपाईँले सही तरिकाले कसरी मिलाउने होइन, एस्पेक्ट रेसियो कति हो र कसरी हामीले एडजस्ट गर्न सकिन्छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। अब मैले यति नै जानकारी दिएँ। अब यति गरिसकेपछि लास्टमा जुन यहाँनिर छ नि यो वाटरमार्क मैले प्ले गरेँ, प्ले गर्ने बित्तिकै यहाँनिर देख्नुहुन्छ यस्तो खालको वाटरमार्क सो हुनेछ। अब यसलाई कसरी हटाउन सकिन्छ, जस्ट सिम्पली यहाँनिर तपाईँले स्टप गरिदिनु होला। स्टप गरिसकेपछि यहाँनिर देख्नुहुन्छ इन्डिङ भनेर लेखेको छ, यसमा टच गरिदिनु होला र इन्डिङमा टच गरिसकेपछि यहाँनिर डिलिट भनेर लेखेको छ, यहाँनिर डिलिटमा टच गरिदिनु होला होइन, यस्तो खालको आएको छ, इन्डिङमा टच गर्नु होला, डिलिटमा टच गरिदिनु होला, हटिहाल्छ। अब म तपाईँलाई प्ले गरेर देखाउँदैछु, यहाँनिर देख्न सक्नुहुन्छ। अब त्यस्तो खालको कुनै पनि यहाँनिर आएको छैन, यानि कि वाटरमार्क आएको छैन। तपाईँले यसरी सजिलैसँग जुन वाटरमार्क हटाउन सक्नुहुन्छ। यदि तपाईँको भिडियो एडिटिङ गर्दै गर्दा यस्तो खालको प्रोवाला आयो भने तपाईँहरू जानुपर्ने हुन्छ स्टिकरमा जानु होला। यो स्टिकरमा एकचोटि टच गरिदिनु होला र टच गरिसकेपछि कुन कुन चाहिँ प्रोवाला रहेका छन् त्यसलाई हटाउनु पर्ने हुन्छ। एउटा यो रहेको थियो भने यसलाई टच गर्नु होला, डिलिट गरिदिनु होला। अर्को चाहिँ यहाँनिर कमेन्ट भनेर आएको छ, यसलाई टच गर्नुपर्ने हुन्छ, यसलाई डिलिट गरिदिनु पर्ने हुन्छ। अर्को चाहिँ यहाँनिर एउटा लभ चिन्ह आएको छ, यसलाई पनि टच गर्ने, यसलाई पनि हटाइदिने। यहाँनिर देख्नुहुन्छ अब सही तरिकाले यहाँनिर भइसकेको छ। यो इन्डिङलाई फेरि पनि डिलिट गर्नुपर्ने हुन्छ र डिलिट भइसकेको छ, फेरि पनि प्ले गरेर देखाएँ, यहाँनिर देख्नुहुन्छ कुनै पनि वाटरमार्क आएको छैन लास्टमा। यदि तपाईँले भिडियो एडिटिङ गर्दै गर्दा लास्टमा यस्तो खालको वाटरमार्क देखायो भने यसरी तपाईँले डिलिट गर्न सक्नुहुन्छ। मैले भनिसकेँ। अब यसको एस्पेक्ट रेसियो चाहिँ फेरि पनि लास्टमा इन हुँदाखेरि चाहिँ यहाँनिर देख्नुहुन्छ, म तपाईँलाई यहाँनिर सो गर्न गएको छु। त्यसको लागि यहाँनिर देख्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा जुन यहाँनिर देख्छ नि 1880 रहेको छ, यसलाई टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ 720मा चाहिँ राख्नुपर्ने हुन्छ। यसमा राखिदिनु होला। राखिसकेपछि होइन तपाईँले यसलाई यसरी स्लाइड गरिदिनु होला, माथि यसरी हटाइन सक्नुहुन्छ र हटाइसकेपछि एक्सपोर्ट भनेर लेखेको छ, यसलाई टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा 17, 19, 20, 29 कति फास्ट भइरहेको छ। यो चाहिँ सर्ट भिडियो रहेको छ, छोटो रहेको छ, त्यो भएकोले चाहिँ यहाँनिर एकदमै फास्ट चलिरहेको छ। यहाँनिर देख्छ 100% भइसकेको छ। डन गरिदिनु होला। डन गरिसकेपछि अब हामीहरू प्ले गरेर देखाउँदैछौँ। अब एकचोटि टच गरेँ, टच गरिसकेपछि अब यसलाई प्ले गर्नुपर्ने हुन्छ र प्ले गरिसकेपछि अब लास्टमा जानुपर्ने हुन्छ होइन। अब लास्टमा जाँदै गर्दा अब यहाँनिर देख्नुहुन्छ, हो यहाँनिर देख्नुहुन्छ मैले लास्टमा प्ले गरेँ, हो यस्तो खालको तपाईँले वाटरमार्क नआउने बनाउन सक्नुहुन्छ। यहाँनिर कुनै पनि ठाउँमा कुनै पनि प्लेसमा वाटरमार्क छैन, कुनै पनि जुन एप्सको यहाँनिर सो भइरहेको छैन। यसरी तपाईँले सजिलैसँग भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो युट्युब च्यानलमा जुन सर्ट भिडियोको लागि जुन वाटरमार्क बिना नै तपाईँले यसरी एडिटिङ गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि फेसबुक होस् या जुन युट्युबको सर्ट भिडियोको लागि तपाईँले सही तरिकाले कसरी भिडियो एडिटिङ गर्न सकिन्छ, जुन युट्युब सर्टको लागि सही तरिकाले कसरी भिडियो एडिटिङ गरेर राख्न सकिन्छ भन्ने बारेमा तपाईँले सम्पूर्ण कुरा ए टु जेड जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा, केही जिज्ञासा भएमा यसै भिडियोको मेसेज बक्समा तपाईँले सजिलैसँग सोध्न सक्नुहुन्छ। मैले प्रत्येक भिडियोमा भन्ने गरेको छु, यसै भिडियोमा केही चाहना जिज्ञासाहरूलाई सोध्नुहोला। म यसै म्यासेजबाट, यसै भिडियोको म्यासेजबाट तपाईँहरूले इमिडिएटली रिप्लाई दिनेछु र तपाईँहरूले पनि मेरो फेसबुकमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र केही तपाईँको प्रब्लम आएमा सजिलैसँग सोध्न सक्नुहुन्छ। म तपाईँको चाहना जिज्ञासा यानि कि तपाईँका जुन प्रब्लम छन् त्यसलाई सल्भ गर्ने प्रयास गर्नेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.